नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। अविरल वर्षाले कालीगण्डकीको बहाव बढ्यो, रिडीको महायज्ञ जारी। झरीको शास्ति, पानीका मुहान फुट्नै बाँकी, ग्रामीण सडकको बिजोग। यसै वर्ष प्रदेश 5 को नाम र केन्द्र टुङ्गो लाग्ने मुख्यमन्त्री पोखरेलको भनाई, सबैलाई चित्त बुझाउने सरकारको तयारी। र चितवनमा भेटरान फुटबल प्रतियोगिता हुँदै भारतका 216 टिम सहभागी हुने। अब समाचार विस्तारमा। मंगलबार रातिदेखि परेको अविरल वर्षाले रिडीमा ठूलो बाढी आएको छ। बाढी महायज्ञ सञ्चालनका लागि कालीगण्डकी किनारमा बनाएको पण्डालसम्म आइपुगेको छ। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थलमा भदौ 28 गतेदेखि विशाल महायज्ञ भइरहेको छ। यस क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले महायज्ञको आयोजना गरिएको थियो। पानी अझै परे त्यस क्षेत्रमा पानीको बहाव अझै बढ्ने अनुमान गरिएको छ। गुल्मीमा शनिबार रातिदेखि नै अविरल वर्षात भएको छ। सोमबार दिनभर पानी परेन, फेरि रातिदेखि पानी परेको छ। कालीगण्डकी नदीले सोह्र श्राद्ध गर्ने थलो र अन्य थुप्रै सामग्रीहरू बगाएको स्थानीयले जानकारी दिएका छन्। बिहानैदेखि रिडीवासी बाढीबाट सामग्री बचाउनको लागि जुटेको स्थानीयले बताए। गत भदौ 28 गते परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उद्घाटन गरेको महायज्ञ 21 दिनसम्म सञ्चालन हुनेछ। 100 रुपियाँमा विवाह, व्रतबन्ध र पितृमोक्ष गराइने उद्घोष गरिएको छ। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल ऐतिहासिक रुरु क्षेत्र धामको विकास राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा र प्रचार प्रसार गर्नको लागि धार्मिक महोत्सव आयोजना गरिएको आयोजकले बताएको छ। नदी बढे पनि महोत्सव प्रभावित भएको छैन। मंगलबार पनि नियमित कार्य भने भएको आयोजकले बताए। सदा जस्तै मंगलबार पनि दर्शनार्थीको घुइँचो लागेको थियो। गुल्मी जिल्लाको दुई छुट्टा छुट्टै स्थानमा भिरबाट लडेर दुईजनाले ज्यान गुमाएका छन्। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 को थामामा 43 वर्षीय वीरबहादुर केसी र मदाने गाउँपालिका वडा नम्बर 5 मलागिरीमा नरेश सार्कीको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी मिनबहादुर घलेले जानकारी दिनुभयो। वीरबहादुर पसलमा सामान किन्न गएका थिए। उनी घरमा फर्केर नआएपछि घर परिवारले खोज्दै जाँदा भिरबाट लडेर मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै नरेश सार्की घाँस काट्न गएको बेला भिरबाट लडेर मृत्यु भएको प्रहरीले बताएको छ। मृतक दुईजना भिरबाट लडेर करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। मनसुन सकिनै लाग्दा देशका धेरैजसो ठाउँमा झरी परिरहेको छ। तर पश्चिम नेपालका खास गरी 5 नम्बर प्रदेशका जिल्लाहरूमा भने एकनासको झरी परेको छैन। बरु कतै दर्किने त कतै चर्किने भइरहेको छ। अधिकांश ठाउँहरूमा पानीका मुहान सर्सेका छैनन्, जसले गर्दा हिउँदमा खानेपानीको सङ्कट पैदा हुने चिन्ता छ। यता सोमबार साँझदेखि गुल्मीमा परेको झरीले पश्चिमका केही ठाउँ असहज बनाएको छ। रेडी खोलामा आएको बाढीले केही टहरा बगाएको छ। त्यहाँ सञ्चालित महायोगी स्थलको टेन्ट, फर्निचर लगायत बन्दोबस्तीका सामान बगाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट भइरहेका छन्। सानो स्कुले नानीहरूलाई सास्ती भएको छ। झरीले मुख्यतः साना स्कुले बालबालिकाहरूलाई प्रभाव पारेको देखिएको छ, जो सहजै एक्लै विद्यालय आउन जान सक्दैनन्, उनीहरूलाई विशेष प्रभाव पारेको छ। मंगलबार गुल्मी दरबार गाउँपालिका, छत्रकोट रुरु क्षेत्र लगायत आसपासमा केही विद्यालयहरूमा साना कक्षाका विद्यार्थी समेत न्यून उपस्थिति रहेको पाइएको छ। छत्रकोटको एक निजी विद्यालयका प्रिन्सिपलले भन्नुभयो, यस्तै हो भने झरी पर्दा सानो कक्षाका नानीहरू कमै आउँछन्। कहिलेकाहीँ त मौसम हेरिकन स्थानीय आकस्मिक बिदा समेत दिनुपर्ने हुन्छ। गुल्मीको खर्ज्याङदेखि सदरमुकाम तमघास, प्रदेश राजधानी बुटोल लगायतका ठाउँमा जाने गाडीहरूमा अरू दिन यात्रुहरू खचाखच देखिन्थे, तर मंगलबार झरीकै कारण यात्रा गर्ने मानिस पनि घटे। मंगलबार बिहान खर्ज्याङबाट तमघासतर्फ आउँदै गरेका एक माइक्रोबसका चालक एकबहादुर खत्रीले भन्नुभयो, यस्तो मौसममा मान्छे चल्दैनन्, अब कुर्ने स्थिति पनि छैन। अर्को कुरा बाटो बेहाल छ, हिजोको पानीले त बिजोग गरेछ नि, बनाउने निकायले ध्यान दिनु पर्यो। मौसम पूर्वानुमान महाशाखाले भने मंगलबार राति पनि देशभरि सामान्यदेखि पूर्ण बदली रही मध्य र पश्चिमका धेरै स्थानहरू तथा पूर्वका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले यसै वर्ष प्रदेशको नामाकरण र स्थान टुङ्गो लगाई छाड्ने बताउनु भएको छ।
प्रेस संगठन नेपालले मंगलबार अर्घखाँचीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले सबैलाई चित्त बुझ्दो ठाउँ र नाम ल्याउनको लागि प्रदेश सरकार लागि परेको बताउनुभयो। प्रदेशले नाम र केन्द्रको विषयमा ढिलै गर्यो राम्रै गर्यो भन्ने बनाउन आफूहरू लागि परेको दावी गर्नुभयो। संघीयताको कारण देश नै असफल हुन थाल्यो भनेर प्रचार गर्नेहरूलाई उत्तर दिने वर्षको रूपमा 5 नम्बर प्रदेश सरकारले काम गरिरहेको जानकारी दिनुभयो। संघीयताले प्रशासनिक खर्च बढाए पनि समग्र जनताको खर्चमा कमी आएको उहाँले बताउँदै विकासका काममा जनताको खर्च घटेको भनाइ छ। प्रदेश 5 सरकार कानुन निर्माणमा सबै प्रदेशभन्दा अगाडि रहने गरी आफूले कानुनहरू निर्माण गरेको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। उहाँले विकास निर्माण र समृद्धिको दिशामा सरकार अगाडि बढेको दावी गर्नुभयो। 2/3 नेकपाको सरकार अधिनायकवाद छ भन्नेहरू पनि धेरै रहेको बताउँदै मुख्यमन्त्री पोखरेलले नेकपा संविधानलाई मान्ने लोकतान्त्रिक जनआन्दोलनबाट अगाडि बढेको पार्टी भएकोले 5 वर्षमा निर्वाचन गराएरै छाड्ने दावी गर्नुभयो। राजनीति जे जस्तो भए पनि विकास र समृद्धिमा सहकार्य सबै दलहरूबीच हुनुपर्ने उहाँले बताउनुभयो। सोमबार रातिदेखि परेको अविरल झरीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरणमा पटक पटक समस्या आउने गरेको छ। मंगलबार बिहान केही बेर बन्द र खुला रहँदै आएको विमानस्थल दिउँसो पनि पटक पटक खोल्ने र बन्द रहने रह्यो। जहाज उडान भइरहे पनि अवतरण 45 मिनटदेखि रोकिएको विमानस्थलका प्रमुख राजकुमार छेत्रीले बताउनुभयो। अहिले त्यहाँको भिजिबिलिटी त 2500 मिटर नै छ, तर ठूलो झरीले विमानहरू बस्न सकेका छैनन्। मौसममा सुधार नभएसम्म अवतरण हुँदैन, छेत्रीले भन्नुभयो। विमानस्थलमा अवतरण हुन नसक्दा Nepal Airlines, IndiGo Lion Air लगायतका विमान दर्जनौं पटक काठमाडौँ आसपासको आकाशमा फन्को लगाइरहेका थिए। मौसम खराब हुँदा सोलुखुम्बुबाट काठमाडौँको लागि उडेका 8वटा हेलिकप्टर काभ्रे र सिन्धुलीमा आकस्मिक अवतरण गरिएको थियो। देशभर सक्रिय रहेको मनसुन बिहिबारदेखि केही न्यून हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको मध्य प्रदेशको उत्तर पश्चिम भागमा बनेको न्यूनचापीय प्रणाली र बंगालको खाडीबाट आएको जलवासयुक्त हावाको प्रभावका कारण देशभर मौसमी गतिविधि बढिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै मनसुनी न्यूनचापीय रेखाको पश्चिमी भाग औसत स्थानको आसपासमा रहेको र पूर्वी भाग औसत स्थानभन्दा थोरै उत्तरतर्फ सरेकोले पनि मनसुनी गतिविधि केही सक्रिय भएको महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखाको औसत स्थान भन्नाले भारतको उत्तरी राजस्थान, हरियाणा, दिल्ली, दक्षिण उत्तर प्रदेश, दक्षिण बिहार, झारखण्ड र पश्चिम बंगालदेखि बंगालको खाडीसम्म बुझ्नुपर्ने हुन्छ। मनसुन सक्रिय भएकोले धेरै ठाउँमा मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसमविद शान्ति कण्डेलले बताउनुभयो। एकैछिन मौसम खुले पनि एकैछिनमा बदली हुने उहाँको अनुमान छ। महाशाखाका अनुसार बुधबार देशभरि सामान्य बदली रही मध्य र पूर्वी भागका धेरै ठाउँमा तथा पश्चिमका केही ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका मध्य तथा पश्चिमी भेगका केही ठाउँमा भारी वर्षाको सम्भावना पनि छ। बुधबारको पनि मौसम यस्तै किसिमको रहने र बिहिबारदेखि मौसममा क्रमिक रूपमा सुधार हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। अन्त्यमा एक खेल समाचार। चितवनमा भेटरान फुटबल कप प्रतियोगिता हुने भएको छ, जसमा नेपाल सहित भारतका दुई टोली सहभागी हुने आयोजकले जानकारी दिएको छ। चितवनमा प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण चितवन भेटरान फुटबल कप 2076 हुने भएको हो। प्रतियोगिता असोज 2 देखि भरतपुर महानगरपालिका 10 गेस्ट हाउस चौरमा हुने प्रतियोगिताका संयोजक वरुण बस्नेतले जानकारी दिनुभयो। प्रतियोगितामा भारतका दुई टिमसहित 16 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा Dehradun FC Bharat, Royal Veteran Darjeeling, Chitwan Veteran निलो र चितवन भेटरान रातो, मकवानपुर भेटरान हेटौडा, अभिषेक चर्च नवलपुर, बगरभाइ Khalak Pokhara, Tea Burger Lalitpur, Night King Kathmandu, Dharan Veteran Club Dharan, Sano Gaucharan Kathmandu, Rupandehi Veteran 11 Butwal, BBC Veteran Banepa, Jhapa Veteran Jhapa, Youth Academy Birgunj र कैलाली भेटरान कैलाली सहभागी हुनेछन्। प्रतियोगिताको फाइनल असोज 6 मा हुनेछ। क्वार्टर फाइनलसम्म दैनिक 4 खेल सञ्चालन हुनेछन् भने सेमिफाइनलका 2 खेल असोज 5 मा हुने चितवन भेटरान फुटबल क्लबका अध्यक्ष रविन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 1,01,111, उपविजेताले 50,555 रुपियाँ पुरस्कार पाउने क्लबका कोषाध्यक्ष विष्णु दराईले जानकारी दिनुभयो। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 10,000 रुपियाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट 4 विधाका खेलाडीहरू best goalkeeper, best midfielder, best defence र हाई स्कोरलाई झनै 5,000 रुपियाँ पुरस्कार रहेको छ। एन्फा चितवन, चितवन खेलकुद पत्रकार मञ्च र गोल नेपाल सहयोगी संस्थाका रूपमा रहेको आयोजकले जानकारी दिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुन पूर्व यस प्रसारणका मुख्य समाचार शीर्षक पुनः एकपटक। अविरल वर्षाले कालीगण्डकीको बहाव बढ्यो, रिडीको महायज्ञ जारी। झरीको शास्ति, पानीका मुहान फुट्नै बाँकी, ग्रामीण सडकको बिजोग। यसै वर्ष प्रदेश 5 को नाम र केन्द्र टुङ्गो लाग्ने मुख्यमन्त्री पोखरेलको भनाई, सबैलाई चित्त बुझाउने सरकारको तयारी। र चितवनमा भेटरान फुटबल प्रतियोगिता हुँदै भारतका 216 टिम सहभागी हुने। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।